वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेयं च वरदं वन्दे शिवं शङ्करं। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्ध सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र सर्वप्रथम कार्यक्रमको उठान गर्नु पूर्व दर्शकवृन्द, हामी 2082 सालमा प्रवेश गरिसकेका छौँ र यो पावन अवसरमा या 2082 सालले तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो राष्ट्रमा सुख समृद्धि शान्ति बनिरहोस्, यो 2082 सालले बनाउन मद्दत गरोस् र तपाईँ हाम्रो शारीरिक, प्राकृतिक र खगोलीय ऊर्जाहरूको सन्तुलन बनिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना स्वरूप यहाँहरू समक्ष यो एउटा मन्त्र वाचन गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। र दर्शकवृन्द, यहाँहरू समक्ष 2082 सालको समग्र शुभकामनाका साथ कार्यक्रमको उठान गर्न चाहन्छु। कार्यक्रमको बारेमा धेरै भन्न नपर्ला। दर्शकवृन्द, यहाँहरू हामीसँग विगतका समयदेखि जोडिरहनु भएको छ विभिन्न माध्यमबाट, सोही माध्यम रहनेछ। हामीसँग जोडिनका लागि भने, हामीसँग प्रत्यक्ष सम्पर्कका लागि पनि यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिने नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ र विभिन्न गुनासाका साथ सकारात्मक प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। यहाँहरूका ती प्रतिक्रियाहरू, ती गुनासोहरूलाई हामी राख्नेछौँ, किनभने सकारात्मकतालाई मात्रै लिनु हुँदो रहेछ भन्ने एउटा भाष्य स्थापित हुन सक्छ। तसर्थ यहाँहरूका गुनासाहरूलाई पनि हामी समेट्नेछौँ र कार्यक्रमको बसाइमा विभिन्न ज्योतिषीय योगका बारेमा चर्चा गर्नेछौँ भने खगोलीय अवस्थामा हुने परिवर्तनले प्राकृतिक विपत्ति पनि आउन सक्छ, जसलाई दैविक प्रकोप भनिन्छ। ग्रहको कस्तो अवस्था बन्दै गर्दा ग्रहहरूका परस्पर सम्बन्धमा हुने परिवर्तनले कस्ता प्रकारका दैविक प्रकोपहरू तपाईँ हामी सामु देखा पर्ने गर्छन् त, के छ ज्योतिषीय लक्षण के छ, यसका बारेमा राख्नेछु। र त्यसका साथसाथै हामीले विगतको बसाइमा उठान गरेको गुप्तधन, विभिन्न प्रश्नहरू प्राप्त भएका छन्। यो प्रश्नमा, यो प्रसङ्गमा पनि गुप्तधन प्राप्तिको प्रबल योग। अब गुप्तधन केलाई भन्ने? केवल जमिनमा गाडिएर राखेको अवस्थामा प्राप्त भएको गाडधनलाई मात्र गुप्तधन भन्ने कि अरू धनहरू पनि गुप्तधन अन्तर्गत पर्दछन् त? विभिन्न पुरस्कारहरू प्राप्ति पनि गुप्तधन अन्तर्गत पर्छन् कि पर्दैनन् भन्ने प्रश्नमा पनि गुप्तधन अन्तर्गत नै पर्ने गर्दछन्। तपाईले गर्नुभएको कुनै कालखण्डमा, कुनै समयमा तपाईले गर्नुभएका सत्कर्महरू, परोपकारका कर्महरू सञ्चित भएर ती कर्मबाट सकारात्मक प्रतिफलका रूपमा लिन्छ ज्योतिषशास्त्रले गुप्तधनलाई। यो गुप्तधन विभिन्न माध्यमबाट विभिन्न शुभ समयमा मात्र र परोपकारका लागि मात्र, सामाजिक कार्यका लागि मात्र र प्राणी हितका लागि मात्र प्रयोग गर्नलाई प्राप्ति हुने गर्दछन्। केवल व्यक्तिगत स्वार्थ पूर्तिका लागि यस्तो गुप्तधनहरू प्रयोग गरियो भने जति प्राप्त भएको छ त्यसको 10 गुणा बढी क्षति हुन सक्छ। यो पनि धर्मशास्त्र अन्तर्गत नै यस्ता प्रमाणहरू यसको उल्लेख भएको हुनाले यहाँहरू समक्ष राखे र दर्शकबिन यहाँहरू समक्ष कार्यक्रमको पञ्चाङ्ग, आजको पञ्चाङ्गबाट कार्यक्रमको उठान गर्न चाहन्छु। आज मिति 2082 साल वैशाख महिनाको 1 गते सोमबार र चन्द्रमाका आधारमा वैशाख कृष्ण पक्ष प्रतिपदा पर द्वितीया तिथि रहेको छ। तिथि परिवर्तन हुँदैछ र दर्शकबिन यो दैविक प्रकोप अन्तर्गतको यो जस्तो तिथिहरूको गडबड हुनु पनि दैविक प्रकोप अन्तर्गत पर्ने गर्दछ। प्रसङ्गसँगै राख्नेछु। प्रातः 6:58:36 द्वितीया प्रारम्भ हुँदैछ। नक्षत्रमा स्वाति नक्षत्र, योगमा वज्रयोग, करणमा तैतिलकरण। प्रातः 6:58:36 पश्चातको समय तैतिलकरण कौलवकरण समाप्त भएर तैतिलकरण प्रारम्भ हुँदैछ। चन्द्रमा तुला राशिमा रहनेछन्। त्यस्तै गरेर सूर्योदय प्रातः 5:42:40 हुँदैछ भने सूर्यास्त साँझ 6:27:28 हुनेछ। त्यस्तै गरेर 14 अप्रिल 2025 रहेको छ आजको दिन। र दर्शकबिन मलाई प्रश्न प्राप्त भएका प्रश्नहरू राख्नु पूर्व सानो एउटा यहाँहरूका जिज्ञासाहरूलाई समेट्ने प्रयासमा जानेछु। जस्तो हामीले विगतको बसाइमा उठान गरेको प्रसङ्ग रहेको छ गुप्त धनको बारेमा, त्यसका प्राप्तिमा यहाँ तपाईँ हाम्रो जन्म समयका आधारमा जुन खगोलीय अवस्थामा पर्ने ग्रहहरूका प्रभावहरू छन् ती यस प्रकारले हुनुपर्छ, जसलाई गुप्त धनका सङ्केतहरू हुन्छन्, गुप्त धन प्राप्तिका सङ्केतहरूका रूपमा ज्योतिषशास्त्रले मान्दछ। अष्टम भाव बलियो हुनुपर्दछ। अष्टम भाव भनेको आयुको भाव पनि हो, जो तपाईँ हाम्रो पूर्ण आयु र रोगको अवस्था, शारीरिक कष्टको अवस्थालाई पनि यसले सङ्केत गर्छ यो भावले। त्यस्तै गरेर गुप्त विद्यालाई पनि यो भावले सङ्केत गर्छ। तपाईप्रति तपाईमा भएको कुटिल क्षमताको पनि यसले सङ्केत गर्छ। त्यति मात्र नभएर सामाजिक भावनाको पनि यसले प्रतिनिधित्व गर्दछ। केवल आयु र रोग मात्र नभएर विभिन्न क्षेत्रहरूलाई समेट्ने गरेको छ यो भावले। र यदि अष्टम भाव गुप्तधन सधैँ अष्टम भावसँग सम्बन्धित हुने गर्दछ, तर धनभाव धन द्वितीय भाव पनि हो, एकादश भावमा पनि यसले प्रभाव पार्छ, तर पनि अष्टम भावसँग विशेष सम्बन्धित हुने गर्दछ गुप्तधन। धेरै दर्शक महानुभावहरूले हामीलाई सोध्ने गर्नुभएको प्रश्न अन्तर्गत रहेर यो प्रसङ्गलाई उठान गरेको हुँ। समग्र हाम्रा दर्शक महानुभावहरू समक्ष पुगोस् भन्नका लागि पनि यो राखिएको छ। शुभ ग्रहको प्रभाव हुनुपर्यो, तिनको दृष्टि हुन्छ भने पनि रहस्यमय तरिकाले धन प्राप्ति हुन्छ। त्यो विभिन्न रहस्य हुन सक्छ, रहस्यमय तरिकाले धनको प्राप्ति हुन्छ, धनको आवागमन हुन्छ। अष्टम भावमा शुभ ग्रहहरूको दृष्टि छ या युति बनेको छ भने पनि राहु वा शनि अष्टम भावमा रहेका छन्, अनुकूल बनेर रहेका छन् भने पनि यस्तो अवस्था बन्ने गर्दछ। जस्तो राहु आकस्मिक लाभको कारक ग्रह पनि हो, आकस्मिक लाभ दिन्छ यसले, तर आकस्मिक रूपमा प्राप्त भएको लाभ जुन छ, विभिन्न प्रकारका लाभ हुन सक्छन्, ती लाभ भए पश्चातको समय सही रूपमा सही ठाउँमा निवेश गर्न सकिएन, प्रयोग गर्न सकिएन भने जति प्राप्त भएको छ त्यसको दशौं गुणा क्षति पनि हुन्छ। त्यसैले भनिन्छ आध्यात्मिक कर्म, परोपकारी कर्म, सामाजिक कर्म आवश्यक छ। आकस्मिक जस्तो राहुको प्रभावले आकस्मिक धन प्राप्ति भयो भने सार्वजनिक स्थलमा पिपल रोपिदिने, बर रोपिदिने, तुलसी रोपिदिने, कुवा बनाइदिने, आवश्यकता अनुसार जलस्रोत या कुवा बनाइदिने, इनार बनाइदिने, यावत सामाजिक कर्म गरिदिने, जसले गर्दा आकस्मिक प्राप्त भएको जुन लाभ छ त्यो लाभ स्थायी, त्यो लाभमा स्थायित्व प्राप्त बनोस् राहु र शनिको अवस्थामा। त्यस्तै गरेर एकादश भाव बलियो हुनु पर्यो। एकादश भाव सञ्चितको भाव पनि हो, तसर्थ लाभको भाव पनि हो, तसर्थ यो भाव पनि शुभ या बलियो हुनु पर्यो। बलियो यो अर्थमा स्वगृही हुनु पर्यो, आफ्नै राशिमा हुनु पर्यो, शुभ ग्रहको प्रभावमा हुनु पर्यो, शुभ ग्रहको नियन्त्रणमा हुनु पर्यो, सकारात्मक ऊर्जाको नियन्त्रणमा हुनु पर्यो। त्यो भाव र मात्र स्थायित्व प्राप्त गरिन्छ आकस्मिक लाभमा। जस्तो लाभको स्थान हो, यदि अष्टम भाव र एकादश भाव बीच राम्रो सम्बन्ध बनेको छ, परस्पर सम्बन्ध बनेको छ, दृष्टिगत सम्बन्ध बनेको छ, जो दृष्टि ज्योतिषशास्त्रले को मतमा रहेको दृष्टि छ, पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेषतः त्रिदश त्रिकोण चतुरष्टवान। सप्तम रूपमा दृष्टि भए तापनि हुन्छ या बृहस्पति मङ्गल र शनिले दिने सप्तम भावभन्दा इतरका दृष्टि मध्ये रहेको भए तापनि त्यसमा अन्य शुभ ग्रहको दृष्टि रहनु पर्यो। यस्तो अवस्थामा पनि गुप्त स्रोतबाट असीमित लाभ मिल्ने गर्दछ, फाइदा हुने गर्दछ। दोस्रो भाव जसलाई हामी धन भाव भन्ने गर्दछौँ, यो धन भावको पनि यसमा ठुलो महत्त्व रहेको हुन्छ। धन भावमा शुभ ग्रहको प्रभाव हुनु पर्यो, धनको घर बलियो हुनु पर्यो, धनभाव बलियो हुनु पर्यो भन्नुको तात्पर्य धनभाव पनि स्वगृही या उच्च ग्रहको नियन्त्रणमा हुनु पर्यो। शुभ ग्रह अन्तर्गत जो पूर्णचन्द्र, बुध, बृहस्पति र शुक्र ग्रह छन्, यी सकारात्मक ऊर्जाका प्रतिबिम्ब ग्रह हुन् या प्रतीकात्मक ग्रहहरू हुन्। सकारात्मक ऊर्जाको पोजिटिभ थिङका लागि यी ग्रहहरू अत्यन्त सकारात्मक मानिन्छन्। यी ग्रहको प्रभावमा शुभ कर्महरू नै गर्नलाई व्यक्तिमा प्रेरणा जागृत हुने गर्दछ। सकारात्मक कर्मका लागि, परोपकारी कर्मका लागि, प्राणीका हितका लागि, समाजका हितका लागि गरिने जुन कर्महरू छन् ती कर्महरू गर्नलाई विशेष प्रेरणा जागृत हुने गर्दछ। त्यस्तै गरेर दोस्रो भाव पनि अत्यन्त बलवान हुनु पर्यो। अष्टम भावको स्वामी वा राहु, केतु, शनि, बृहस्पतिको दशा चलेको बेलामा मात्र यस्तो सफलता हात लाग्छ या गुप्त धन प्राप्त हुन्छ। तद्ग्रहको जुन ग्रहले गुप्त धन प्राप्ति योग बनाइरहेको छ उक्त ग्रहकै दशामा मूल दशा, अन्तर्दशा, प्रत्यन्तर दशा, त्यो दशा भनेको समयको चक्र हो, जो समयमा त्यो शरीरमा र शरीरमा ऊर्जाको परिवर्तन, सकारात्मक परिवर्तनको समय पनि मानिन्छ यो दशालाई। यो दशा जब खगोलीय र प्राकृतिक शारीरिक ऊर्जाको सन्तुलन पूर्ण रूपमा मिलेको अवस्था हुन्छ तत्समयमा प्राप्ति हुन्छ भनिन्छ। र दर्शकवृन्द, अब अन्य प्रसङ्गहरू यहाँहरू समक्ष हामी राख्दै जाने नै पनि छौँ र गुप्त धन नाश हुने योग पनि छन्। प्राप्त त भयो, कसरी नाश हुन्छन्? नाश हुने योगहरू कसरी निर्माण हुन्छ त? अष्टम भावमा पाप ग्रहको प्रभाव छ भने राहु केतुको प्रभाव, यो अर्थमा राहु केतु शनिको प्रभाव अन्य कुनै पनि शुभ ग्रहले दृष्टि राख्न सकेनन् मात्र अशुभ ग्रहहरूको प्रभाव बलियो बनेर गयो भने पनि नाश हुन्छ। र त्यस्तै गरेर अगाडि भनिएका प्राप्तिका जति योगहरू छन् तत् योगमा शुभता देखिएन भने नाश भएर जान्छ। प्राप्त हुन्छ, त्यो प्राप्त हुन साथ व्यक्तिमा कस्तो विचार पैदा हुन्छ त, त्यसले पनि यसलाई प्रभाव पारेको हुन्छ। त्यसैलाई भनिन्छ देश, काल र परिस्थिति अनुसारको प्राप्ति हुनु। धेरै आवेग आउन थाल्छ। प्राप्ति भएको गुप्तधन जुन विशेष प्रकारले गोप्य रूपमा गोप्य तवरले प्राप्त भएको छ, तर त्यसलाई स्थायित्व दिन नसकेर व्यक्तिमा घमण्ड जाग्न थाल्छ, अहमता बढ्न थाल्छ, आवेग बढ्न थाल्छ, परोपकारी भावना, सामाजिक भावनाहरू हराउँदै जान्छन्, मर्दै जान्छन्, सकिँदै जान्छन्। त्यस्ता समयमा नाश भएर जान्छ, त्यसको दशौं गुणा नाश भएर जान्छ। जति प्राप्त भएको छ त्यसको दशौं गुणा नाश भएर जान्छ। र ज्योतिषशास्त्रले पनि केवल व्यक्तिगत र जीवनलाई, व्यक्तिगत जीवनलाई मात्र यसले हेरेको छैन, समग्र सामाजिक जीवनलाई पनि मर्यादित रूपमा अगाडि बढाउन प्रेरणा दिने गर्दछ। र दर्शकवृन्द, अन्य विषयहरू जस्तो दैविक प्रकोपको बारेमा पनि आजको बसाइमा यहाँहरू समक्ष हामी प्रसङ्ग उठान गर्दै जानेछौँ। दैविक प्रकोपका लक्षणहरू के के हुन सक्छन्, जस्तो दैविक प्रकोप अनावृष्टि, अतिवृष्टि र विभिन्न समस्याहरू देखा पर्नु, मानव स्वास्थ्यमा नै यसले विभिन्न सङ्कटहरू निम्तिन सक्नु, भवितव्यहरू आइपर्न सक्नुलाई दैविक प्रकोप भनिएको छ। र कस्ता लक्षणहरू देखिए भने ग्रहहरूमा खगोलीय अवस्थामा रहेका ग्रह तारा मण्डलहरूमा हुने परिवर्तनले त्यसको सङ्केत गर्ने गर्दछन्। खगोलीय अवस्थामै अवस्थित ग्रहमा रहेका तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो शरीर, तपाईँ हाम्रो मन, मानसिक अवस्थामा पनि यसले प्रभाव पार्ने गर्दछ। यो दैविक प्रकोप अन्तर्गतको प्रभावले समग्रतामा प्रभाव पार्ने गर्दछ। यस प्रसङ्गलाई जोड्नेछु। यहाँहरूबाटै प्राप्त भएका प्रश्नहरूको समावेशको क्रममा प्रश्नहरू लिनुपर्ने हुन्छ, किनभने विशेष प्रकारको जिज्ञासा भनेर पनि राख्ने गर्नुभएको छ, राख्नु भएको छ। र उहाँहरूका प्रश्न, उहाँहरूका जिज्ञासा लिँदै गर्दा इन्द्रकलाजीको प्रश्न प्राप्त भएको छ मलाई झापाबाट। उहाँले जन्ममिति प्रेषित गर्नुभएको छ 2058 साल चैत्र महिनाको 6 गते 9:45 AM भनेर पठाउनु भएको छ। समग्रमा ग्रह गोचर, स्वास्थ्यको अवस्था, परिवारको अवस्था, दाम्पत्य जीवनका साथसाथै सन्तान प्राप्तिको अवस्था के छ त गुरु बताइदिनु होला भनेर प्रश्न राख्नु भएको छ। सर्वप्रथम यहाँलाई धन्यवाद जन्ममिति र प्रश्नका लागि। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ वृष राशि, कृतिका नक्षत्रको द्वितीय चरण, ई अक्षरबाट नाम, दीर्घ इकारबाट नाम, त्यस्तै गरेर लग्न वृष, लग्नेश शुक्र, उच्चको शुक्र एकादश भावमा रहेको छ। उच्चको शुक्रको प्रभावले विभिन्न क्षेत्रबाट आय आम्दानी बढाउन सकिन्छ भने धन सञ्चित गर्न पनि सकिन्छ। अत्यन्त प्रभावशाली ग्रह मानिन्छ र अत्यन्त शुभकारक ग्रह मानिन्छ। यो ग्रह भन्नुको तात्पर्य अत्यन्त सकारात्मक ऊर्जा र सकारात्मक भाव विकास हुने गर्दछ शुक्रको अन्तरमा, शुक्रको मूल दशामा, शुक्रको प्रत्यन्तर दशामा। र लग्नमा अशुभकारक योगहरू देखिएका छन्। ती योग के भने सूर्य र चन्द्रमाको योगले ग्रहण योग बनाउँछ। सूर्य र राहु र चन्द्रमाको युतिले ग्रहण योग बनाउँछ, ग्रहण योग बनेको छ। त्यस्तै गरेर शनि र चन्द्रमाको युतिले विष योग बनाउँछ। विष योग, ग्रहण योग यसले पार्ने प्रभाव तपाईको शरीरमा पार्ने गर्दछ, तपाईको विचारमा पार्ने गर्दछ, जसले गर्दा सप्तम भावमा पूर्ण दृष्टि राख्छन् यी ग्रहहरूले। यो दाम्पत्य जीवन जो सप्तम भाव यहाँको श्रीमानको भाव पनि हो, जीवन साथीको भाव हुन्छ। यदि पुरुषको कुण्डली छ भने सप्तम भाव जीवनसाथी स्त्रीको भाव मानिन्छ र स्त्रीको कुण्डली छ भने सप्तम भाव पुरुषको भाव मानिन्छ, जीवनसाथीको भाव। वैचारिक मतभिन्नता, सामान्य विवाद गृहस्थ जीवनमा भइराख्छ र मेल पनि भइराख्छ। जति चाँडो विवाद या मतभिन्नता रहन्छ त्यति नै चाँडो स्नेह बढेर जान्छ, सद्भाव वृद्धि भएर जान्छ, आपसी प्रेम बढेर जान्छ। चन्द्रमाले, उच्चको चन्द्रमाले मन अशान्त हुन दिँदैन, त्यो मनलाई नियन्त्रण राख्छ भने मनमाथि नियन्त्रण प्राप्तिमा शनिको प्रभावले कठिनाई हुन्छ, एकदम समय लाग्छ, लामो समय लाग्छ कि यहाँको मन अशान्त भयो, मन चञ्चल भयो भने त्यो चञ्चल भएको मनमा पूर्ण नियन्त्रण गर्नका लागि यहाँले कुनै देवालयमा जानुपर्ने हुन्छ या स्थान परिवर्तन गर्नुपर्ने हुन्छ केही समयका लागि, अनि मात्र म अशान्त मनलाई शान्तमा परिणत गर्न सकिन्छ। दशामा जाउँ, दशा अहिलेको दशा के को चलिरहेको छ, दशाले के भन्छन् त र वर्तमान परिस्थिति कस्तो चलिरहेको छ, यहाँको शारीरिक, मानसिक र प्राकृतिक ऊर्जाहरूको सन्तुलन कस्तो छ त र त्यसका साथै कस्ता कर्महरू यहाँका लागि वर्तमान समयमा फलदायी रहनेछन् भन्ने विषयमा दशा आवश्यक पर्छ। र दशा दशामा जाँदै गर्दा यहाँलाई देखिएको छ हाल मूल दशा राहुको अन्तरमा राहुकै दशा रहेको छ। स्वास्थ्यको दृष्टिकोणबाट यो समयमा अलिकति स्वास्थ्यगत समस्या हुन्छ। छोरी मान्छेमा देखा पर्ने समस्याहरू देखा पर्न सक्छन्। त्यस्तै गरेर सामान्यतया इन्फेक्सन जस्ता समस्याहरू देखा पर्न सक्छन् राहुको दशामा। यो रहनेछ 2082 सालको आषाढ महिनाको 31 गतेसम्म रहनेछ। इन्द्रकलाज्यू, यहाँले यो समयमा भैरवको दर्शन गर्नुहोला। ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र जप गर्नुहोला। शिवजीको दर्शन गर्ने, देवालय जाने गर्नु पर्यो, मन्दिरहरू जाने गर्नु पर्यो, शिवजीको दर्शन गर्नु पर्यो, बेलपत्र चढाउनु पर्यो शिवजीलाई। त्यति मात्र नभएर दुध अर्पण गर्नाले पनि यस्ता यो राहुबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम भएर जाने हुन्छ। र एउटा गोमेद धारण गर्नु भए पनि अझ राम्रो छ। गोमेदले पनि राहुको नकारात्मक प्रभावलाई कम गर्न मद्दत गर्छ। राहुको नकारात्मक ऊर्जाहरूलाई नियन्त्रण गर्ने काम गर्छ। यस्ता रत्नहरूले, यस्ता पत्थरहरूले ती कार्य गर्छन्, ती क्षमता हुन्छ ती रत्नहरूमा। रत्न धारण गर्दै गर्दा यहाँले विचार गर्नुपर्ने हुन्छ। रत्नमा पनि यहाँको शरीरको तौल र रत्नको तौल मिल्नु पर्यो, स्टोनको तौल मिल्न पर्यो। जस्तो यहाँको शरीरको तौल जति छ त्यो बराबरको रत्न तौल लाउनु पर्यो, स्टोनको वेट हुनु पर्यो। त्यो कसरी थाहा पाउने त भने प्रत्येक 10 किलोमा 1 क्यारेट हुने गर्दछ। सोही अनुरूप 50 भन्दा माथि हुनुहुन्छ भने 5 भन्दा माथिको क्यारेट लगाउनु पर्यो दायाँ हातको बीचको औँलामा शनिबारका दिन प्राण प्रतिष्ठा गरेर विधिवत रूपमा धारण गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर योगिनीमा जाउँ। योगिनीले के भन्छ भने पिङ्गलाको दशा, पिङ्गला अन्तर्गत अहिलेको समयमा वैशाखको 15 गतेसम्म उल्काको दशा चलिरहेको छ। जब यी दुई ग्रह जस्तो अशुभकारक ग्रह मानिन्छ राहुलाई, जो लग्नमा बसेको छ, अशुभकारक यो अर्थमा स्वास्थ्यको क्षेत्रमा यसले विशेष प्रभाव पार्छ। त्यो अर्थमा यो समयमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ या अन्य केही शुभ कर्महरू गर्दै हुनुहुन्छ भने पनि केही समय प्रतीक्षा गर्न नै उत्तम हुन्छ यहाँका लागि। नयाँ योजनाहरू कार्यान्वयनमा लाँदै हुनुहुन्छ भने पनि केही सचेत र सावधानी अपनाउनै पर्ने हुन्छ यो 15 गतेसम्म। मूलत असार पश्चातको समय श्रावण प्रारम्भका साथै दक्षिणायन जब प्रारम्भ हुन्छ त्यो साथै धेरै परिवर्तनहरू आउनेछन्। वैदेशिक यात्रा सफल हुनेछ। वैदेशिक यात्राहरू सफलताका सङ्केतहरू देखा पर्नेछन् वैदेशिक क्षेत्रमा। त्यस्तै गरेर विभिन्न आय आम्दानीका स्रोतहरू बनेर जानेछन्। ब्याङ्किङ क्षेत्रमा, सेयर बजारको क्षेत्रमा पनि सुधार भएर जानेछ यहाँको व्यक्तिगत जीवनमा। त्यस्तै गरेर तयारी पोसाकहरूसँग सम्बन्धित व्यापार व्यवसायहरू पनि तत्समयमा अगाडि बढ्नेछन्, बढाउन सक्नुहुनेछ। र IT क्षेत्रमा गरिएको लगानीबाट पनि प्रतिफल लिन सकिनेछ। प्राविधिक क्षेत्रहरूको लगानीबाट प्रतिफल लिन सकिनेछ। र सन्तान प्राप्तिमा भने केही विलम्ब हुने देखिन्छ। सन्तान प्राप्तिका लागि दैविक कृपा प्राप्ति हुन आवश्यक रहेको छ। यहाँको जो पञ्चम दृष्टि सन्तान भावमा राहुको रहेको छ, जो बुधको ग्रह, बुधको घर पनि हो। कन्या राशि बुधको राशि हो र बुध र बुधको राशिमा राहुको पञ्चम दृष्टि रहनेछ र सप्तम दृष्टि शुक्रको रहनेछ र सप्तम दृष्टि शुक्रको रहँदै गर्दा नीचको दृष्टि पर्छ यो भावमा र राहुको पूर्ण नियन्त्रण रहने भएकाले राहु, केतु, बुध, शनि भनेको सन्तानका लागि विलम्बकारक ग्रहहरू हुन्, खर्चिला ग्रहहरू हुन्। त्यो क्षेत्रमा बढी खर्च हुने गर्दछ र दैविक कृपा प्राप्ति अति आवश्यक देखिन्छ त्यो समयमा। यहाँले प्रदोषको व्रत लिनु पर्यो। सन्तान गोपाल स्तोत्र मन्त्र दैनिक रूपमा जप गर्नुपर्ने हुन्छ।
क्लीं देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गत क्लीं ओम। यो मन्त्र जप गर्नुपर्ने हुन्छ, सन्तान गोपाल स्तोत्र पाठ गर्नुपर्ने हुन्छ। र जब जब राहु र बुधको योग बन्छ भने तब तब विशेष प्रकारका नयाँ जीवनमा विशेष प्रकारका योजनाहरू अघि बढ्ने गर्छन् र योजनाहरू बन्ने गर्छन्, नयाँ विचारहरू उत्पन्न हुने गर्छन्। राहु र बुधको मात्र यो योग हो जो सकारात्मक योग मानिन्छ, जो सकारात्मक युति मानिन्छ। बुधको साथमा यदि राहु छ भने राहुको नकारात्मक हटेर जान्छ, बुधको नियन्त्रणमा रहन्छ र सकारात्मकता मात्र वृद्धि हुने गर्दछ। राहुमा पनि नकारात्मक हटेर जानुका साथै सकारात्मक भाव मात्र रहने गर्दछ, सकारात्मक ऊर्जा मात्र रहने गर्दछ जब बुधको साथमा हुन्छ राहु ग्रह। र पञ्चम दृष्टि रहेकाले पञ्चम भावमा सन्तान भाव मानिन्छ, सन्तान प्राप्तिमा विलम्ब हुने गर्दछ, खर्चिलो समय पनि छ, तर यो अहिले त्यति राम्रो देखिएको छैन। श्रावण पश्चात मात्र ती क्षेत्रहरू शुभ बनेर जानेछन्। पारिवारिक र दाम्पत्य जीवन सुखद रहनेछ। त्यति मात्र नभएर अन्य विभिन्न अवसरहरू आउनेछन् है यहाँको जीवनमा। कस्ता अवसर भने सकारात्मक अवसर, शुक्र उच्चको शुक्रले विभिन्न अवसरहरू दिलाउनेछ शुक्रको दशामा। र यहाँलाई अहिले देखिए अनुरूप जुन दशा चलिरहेको छ यो दशाले स्वास्थ्य क्षेत्रमा विभिन्न प्रभाव पार्ने गर्दछ। झुटा आरोपहरू पनि लाग्न सक्छन् यो समयमा, नगरेका कार्यहरूको दोष आउन सक्छ यो समयमा। शारीरिक, मानसिक र प्राकृतिक ऊर्जाहरूको बेमेल भएको समयमा ती ऊर्जाहरूको सन्तुलन मिलाउनका लागि राहुको, भैरवको, शिवजीको दर्शन गर्ने, मन्त्र जप गर्ने, यति गर्नाले यहाँका शारीरिक, यहाँमा रहेको शारीरिक, मानसिक, आध्यात्मिक, प्राकृतिक, खगोलीय ऊर्जाहरूको सक्रियता बढ्छ र सन्तुलन पनि मिल्ने गर्दछ। र यहाँले प्रदोषको व्रत लिनुपर्ने हुन्छ है सन्तान प्राप्तिमा। वैदेशिक यात्रा सफल छ। श्रावण पछाडिको समय वैदेशिक यात्रा सम्बन्धी अवरोध हटेर जानेछ। र यहाँले गर्नुभएका जीवनमा जति मेहनत परिश्रम गर्नुभयो त्यो मेहनत परिश्रमको प्रतिफलको समय पनि आउँदैछ, श्रावण पछाडि नै प्राप्त हुनेछ। र आफ्नो आवेगपन छ नि, जुन चाँडो रिस उठ्ने, यो भावलाई कम गर्नुहोला। मङ्गलबार सात्विक आहार गर्नुहोला, ननभेज नलिनुहोला। मङ्गलबार सकेसम्म गणेशजीको दर्शन गर्ने, दुबो अर्पण गर्ने, यो विभिन्न प्राकृतिक वस्तुहरू अर्पण गर्नाले पनि तपाईँ हामीमा रहेको सुसुप्त अवस्थामा रहेको ऊर्जाहरू सक्रिय हुने गर्दछन्। जब ती ऊर्जाहरू सक्रिय हुन्छन्, ती ऊर्जाहरू सक्रिय हुन साथ तपाईँ हामीमा विशेष प्रकारको ऊर्जा उत्पन्न हुने गर्दछ, सकारात्मक ऊर्जा। अवस्था यहाँ अनुकूल बन्दै जानेछ श्रावणदेखि। अहिलेलाई भने यहाँले केही सावधानी अपनाउनु पर्यो, आफ्नो आवेगपनलाई कम गर्नु पर्यो, कम बोल्ने, विशिष्ट व्यक्तिहरूसँगको भेटघाटमा पनि कम बोल्ने, आवश्यक अनुसार मात्र आफ्नो विचारहरू राख्ने गर्नुहोला। यति गर्नाले यहाँको इमान, इज्जत र प्रतिष्ठा पनि बनिरहनेछ, रहिरहनेछ। यहाँलाई विशेष धन्यवाद भन्न चाहे आफ्ना प्रश्न जिज्ञासाहरू जनमिति प्रेषित गर्नुभएकोमा। र दर्शकवृन्द, यहाँहरू समक्ष हामी प्रसङ्गको उठान गर्दै जाने नै छौँ। प्रसङ्ग उठान गर्दै गर्दा मलाई प्राप्त भएका इमेलहरू लिनु पूर्व कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात दैविक प्रकोप र यहाँले पठाउनुभएका प्रश्नहरू, प्रतिक्रियाहरूलाई पनि समावेश गर्नेछु। समयले भ्याएसम्म कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वालिनिग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहननं एतद्धि रामायणं। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। यहाँहरूका प्रतिक्रियालाई लिने क्रममा मलाई प्राप्त भएको प्रतिक्रिया छ, एकजना मित्रले पठाउनु भएको छ र उहाँले सुरुमै भन्नुभएको छ, नमस्कार गुरु, नाम गोप्य राखिदिनु होला भन्नुभएको छ। धन्यवाद मित्र, यहाँले जुन आफ्नो नाम गोप्य राखेर हामीलाई प्रतिक्रिया प्रेषित गर्नुभएको छ। म मकवानपुरबाट हाल काठमाडौँमा बस्दै आइरहेको छु। मेरो व्यक्तिगत जीवनको घटनाको बारेमा हजुरसँग भेट गरेर कुण्डली देखाउने इच्छा रहेको हुँदा यसका लागि के कसो गर्न सकिन्छ भनेर उहाँले आफ्नो प्रश्न प्रेषित गर्नुभएको छ र उहाँले सानो गुनासोका रूपमा राख्नु भएको छ। जति कल गर्दा पनि यहाँहरूले दिनुभएका र यहाँ टेलिभिजनको नम्बरमा कल लाग्न सक्दैन किन होला भन्नुभएको छ। कल नलागेको होइन, कहिलेकाहीँ केही समस्या हुनसक्छ, तसर्थ कल लाग्ने गर्दछ, यहाँले प्रयास गर्नुहोला। यहाँलाई धन्यवाद। यहाँको अन्य कुराहरू मैले राखिनँ, खोलिनँ यो बसाइमा, किनभने सकारात्मक प्रतिक्रियालाई मात्रै स्थान दियो भने यहाँहरूका गुनासाहरूलाई हामीले स्थान दिनलाई सकेनौँ भने यहाँहरूमा नकारात्मक विचार उत्पन्न हुन सक्छ भन्ने हेतुले यहाँको मैले छोटो रूपमा यहाँले जति प्रेषित गर्नुभएको छ त्यसलाई पनि मैले केही छोटाएर मिनिमाइज गरेर राखेको छु र अवश्य यहाँको व्यक्तिगत मलाई नम्बर पनि दिनुभएको छ, यहाँसँग मेरो सम्पर्क हुनेछ र यहाँका जति समस्या जुन ज्योतिषीय दृष्टिकोणबाट जुन गर्न सकिने उपायहरू छन्, बन्न सक्ने उपायहरू छन्, जुन नकारात्मक प्रभावहरूलाई कम गरेर सकारात्मक भाव वृद्धि गराउन सकिन्छ, आध्यात्मिक कार्यले दैविक कृपाहरू प्राप्त गर्ने सक्ने अवस्था बनेसम्म यहाँलाई म सहयोग गर्नेछु व्यक्तिगत रूपमा पनि। यहाँलाई धन्यवाद। र दर्शकबिन प्राप्त भएका जनमिति अनुसार यहाँहरू समक्ष जाँदै गर्दा मलाई मिलनजीले जनमिति प्रेषित गर्नुभएको छ 2034 साल श्रावण 23 गते 4:40 भन्नुभएको छ, तर एएम हो कि पिएम हो खुलाउनु भएको छैन। एएम पिएम खुलाउनु पर्ने हुन्छ है मित्रहरू। जब यहाँले यदि प्रश्नहरू प्रेषित गर्नुहुन्छ भने जनमितिको विवरण पूर्ण चाहियो। अल्प अधुरो जनमितिको विवरण भयो भने हामी त्यो विवरणलाई समावेश गर्ने छैनौँ, किनभने त्यो विवरण समावेश गर्दै गर्दा केही यहाँले जान्न चाहनु भएको जिज्ञासा प्रश्नहरू जुन राख्न चाहनुभएका प्रश्नहरू छन् ती प्रश्नहरूमा हामीलाई कठिनाइ हुन जान्छ, किनभने दुईपल्ट एउटै बज्छ, 9 प्रात एएममा पनि बज्छ, पिएममा पनि बज्छ, 10 पनि सही प्रकारले, 7 पनि, तसर्थ एएम पिएम छुट्याइदिनु होला। र मलाई प्राप्त भएको एउटा तेह्रथुमबाट प्राप्त भएको जनमिति छ 2009 सालको 8 महिना या मङ्सिरको 9 गते भनेर पठाउनु भएको छ। नाम छैन उहाँको, अननोन इमेलबाट पठाउनु भएको छ। यहाँलाई धन्यवाद, नाम गोप्य राख्नु भन्न खोज्नु भएको भन्ने बुझेको छु मैले यसलाई। र 8:15 एएम भनेर पठाउनु भएको छ, यहाँलाई धन्यवाद भन्न चाहेँ। र यहाँले प्रेषित गर्नुभएको सम्भवतः यो जनमिति मैले अगाडि पनि हेरेको छु जस्तो लागेछ, मलाई स्मरणमा छ, अगाडि पनि मैले हेरेको हुनुपर्छ यो जनमितिको आधारमा। त्यही पनि यहाँले राख्नुभएका प्रश्नहरूलाई म लिनेछु। स्वास्थ्य अवस्था पारिवारिक के छ, दीर्घकालीन रोगहरू या स्वास्थ्यसँग विशेष प्रश्न राख्नु भएको छ यहाँले। यहाँले दिनुभएको जनमिति 2000, यहाँले दिनुभएको जनमिति 2009 सालको जनमिति छ र त्यो 9 सालको जनमितिमा जाँदै गर्दा नाम गोप्य राखिदिनु भन्नुभएको हुनाले मैले नाम उच्चारण गरिनँ। 2009 सालको मङ्सिर 9 गते 8:15 एएम भन्नुभएको छ। कुम्भ राशि, धनिष्ठा नक्षत्र, तृतीय चरण, गुणराज जस्तो नाम आउने गर्दछ जन्म नाम। लग्न धनु, लग्नेश बृहस्पति जो पञ्चम भावमा सन्तान भावमा छ। सन्तान भावमा रहेको यो ग्रहले सन्तान सहयोग, सन्तानबाट साथ सहयोग, सन्तानका लागि विशेष झुकाव रहन्छ, पारिवारिक जीवनमा विशेष झुकाव रहन्छ र यो ग्रहले प्रष्ट रूपमा मार्ग निर्देशन गर्न मद्दत गर्छ। परिवारका लागि अगाडिका योजनाहरू मर्यादित र व्यवस्थित पारिवारिक जीवन कसरी जिउने भन्ने खालको उहाँले सदैव दिनुभएका सल्लाह सुझावलाई मनन गर्नुहोला। यहाँका परिवारहरूले आत्मसात गर्नुभयो भने उहाँले विगतमा भोग्नुभएका दुःख कष्ट सङ्घर्षहरू छन्, ती सङ्घर्षहरूबाट नयाँ विचार उहाँले यहाँहरू समक्ष राख्नुहुनेछ। आफ्ना परिवारले ती समस्याहरू, ती अभावहरू, ती सङ्घर्षहरू भोग्न नपरोस् भन्ने उहाँको कामना छ। अत्यन्त शुभकारक सोच छ, पारिवारिक जीवनप्रतिको दृष्टिकोण स्पष्ट छ। र स्वास्थ्यको बारेमा राख्नुभएको प्रश्नमा म आउनेछु। सर्वप्रथम दशामा जाउँ, दशाले के भन्छ त? यहाँलाई दशाले के भन्छ भने अहिलेको समयमा चलेको दशाले केतुको दशा, दाँतको समस्या देखा पर्ने छ। यो समयमा नाक, कान, घाँटी र दाँतसँग सम्बन्धित स्वास्थ्यगत समस्या देखा पर्छ। त्यसका साथै डाइजेस्ट समस्याहरू, पाचन प्रक्रियाको समस्याहरू, ग्यास्ट्रोको समस्या, ग्यास्ट्रोको, दाँतको, पाचन प्रक्रियाको र नाक, कान, घाँटी लगायतका स्वास्थ्यगत समस्या किन भन्दैछु भने केतुको दशा रहेको छ। केतुको अन्तरमा केतु भनेको तपाईँ हाम्रो शरीरको अङ्गमध्ये दाँतलाई यसले विशेष हेर्ने गर्दछ। यो ग्रहले, यो ग्रहको जब जब दशा प्रारम्भ हुन्छ तब तब विभिन्न प्रकारका समस्याहरू देखा पर्छन् तत्तत् अङ्गहरूमा, तत्तत् क्षेत्रमा। यो रहेको छ 10 गतेसम्म, वैशाखको 10 गतेसम्म रहनेछ र यो सुरु भएको छ मङ्सिर महिनाको, गत मङ्सिर महिनाको 10 गतेबाट सुरु भएको हो यो दशा। यो दशा सुरु हुँदै गर्दा 10 गते पछाडिको समय भने यो दशाले छोड्दैछ, केतुले छोड्दैछ, शुक्रको प्रवेश हुँदैछ, शुक्रको दशाको प्रवेश हुँदैछ। अहिले केतुको स्वस्ति शान्ति, घरमा मङ्गल कार्यहरू गरिदिनुहोला, शिवजीको आराधना गरिदिनुहोला, महामृत्युञ्जय पाठ पारायण गराइदिनुहोला, रुद्राभिषेक गराइदिनुहोला, जसले गर्दा घरमा या परिवारमा सुख शान्ति समृद्धि बनिरहोस्, प्राप्त भइरहोस्, लक्ष्मी प्राप्त भइरहोस्। यस्ता शुभ कर्मले त्यो प्राप्ति हुन्छ भन्ने आध्यात्मिक विश्वास छ, शास्त्रीय मान्यता, मत र विश्वास छ। अहिलेका लागि अशुभकारक दशा देखियो। यो दशा शान्तका लागि यहाँले त्यो उपाय गरिदिनु पर्ला र यति गरिदिनु भयो भने केही सकारात्मक भावहरू विकास हुँदै त जानेछन्। एउटा लसुनिया वैदुर्य पनि भनिन्छ, जसलाई यो लगाइदिनु होला दायाँ हातको बीचको औँलामा। यो रत्न धारणले केतुको नकारात्मकतालाई रोक्न सकिन्छ र स्थान परिवर्तन, धार्मिक यात्रा हुने सम्भावना देखिएको छ। धार्मिक यात्राहरू हुन्छन्, देवालयको, तीर्थस्थलको यात्राहरू, भ्रमणहरू हुने देखिएको छ अहिलेको समयमा। र केतु र भ्रामरीको स्वस्ति शान्ति आवश्यक छ, यति गराइदिनुहोला। यहाँलाई धन्यवाद भन्दै म अर्को जन्ममिति लिन जाँदैछु र अर्को जन्ममिति मलाई प्राप्त भएको छ 2034 साल श्रावण महिनाको 17 गते 4:40 PM भनेर 2034 साल श्रावण महिनाको 17 गते, श्रावण महिनाको 17 गते 2034 साल, 2034 साल र समय भन्नुभएको छ 4:40। र यहाँले दिनुभएको जन्ममिति मित्र, यहाँले जुन जन्ममिति प्रेषित गर्नुभएको छ यो जन्ममिति अनुसार यहाँको राशि के आउँछ त, राशि के हेर्ने गर्नुभएको छ त्यसमा पनि म जोड्नेछु। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ कुम्भ राशि, शतभिषा नक्षत्र द्वितीय चरण सा अक्षरबाट नाम, लग्न धनु, लग्नेश बृहस्पति सप्तम भावमा रहेको छ, जो अत्यन्त शुभकारक, जीवन साथीबाट साथ सहयोग, स्नेह, माया, प्रेम, सद्भाव सदैव बनिरहनेछ। दाम्पत्य जीवनमा अत्यन्त उत्तम छ, यसमा समस्या छैन। शुक्र र बृहस्पतिको युतिले, उक्त भावको युतिले यसले के भन्छ भने सैद्धान्तिक रूपमा भने केही मत भिन्नता हुन सक्छ, तर पारिवारिक जब जब पारिवारिक समस्या सङ्कटहरू आउन थाल्छन् तब तब यहाँहरूले ती मत भिन्नता, ती सैद्धान्तिक भिन्नताहरूलाई सबैलाई बिर्सिदिएर एकताबद्ध भएर त्यस्ता समस्याहरूसँग लड्न सक्नुहुन्छ, लड्ने गर्नुभएको छ। बृहस्पति र शुक्रको प्रभाव जीवनमा फरक फरक प्रकारले पर्ने गर्दछ। शुक्रको प्रभाव रचनात्मक सोचबाट, यसले रचनात्मकतालाई प्रतिनिधित्व गर्छ शुक्रको प्रभाव या शुक्रको दशा या शुक्रले भने बृहस्पतिले परोपकारलाई मात्र यसले लिने गर्दछ। यसलाई राजयोग कारक ग्रह पनि मान्न सकिन्छ। माता पिताको स्वास्थ्यमा भने केही समस्याहरू देखा पर्छ र यहाँका अन्य ग्रह अवस्थाहरू सामान्य रहेका छन्, मध्यम रहेका छन् र यो अवस्थालाई लिँदै गर्दा दशामा जाउँ। दशाले के भन्छ भने दशाले यहाँलाई हाल देखाइरहेको छ र दशाले सङ्केत गर्ने अनुरूप यहाँलाई हाल चलिरहेको छ बुधको दशा। बुधको अन्तरमा बुधकै दशा रहेको छ। समय अत्यन्त उत्तम समय छ, जो भाग्येश ग्रह हो। जीवनमा केही परिवर्तनका सम्भावनाहरू देखा पर्न सक्ने समय रहेको छ है मित्र। यहाँले यो समयलाई एकदम सदुपयोग गर्नुहोला। व्यापारको क्षेत्रमा, यात्राको क्षेत्रमा, आय आम्दानीका क्षेत्रमा, बौद्धिक क्षेत्रमा उन्नति प्रगति हुने समय पनि रहेको छ अहिलेलाई। यो समयलाई सदुपयोग गर्नुहोला, जसले गर्दा जीवनमा धेरै परिवर्तन र जीवनका मोडहरूलाई सहज रूपमा लिन अगाडि बढाउन सकिनेछ। सकारात्मक परिवर्तनहरू आउनेछन् यो समयमा भने सकारात्मक भावहरू बनिरहनेछन्। व्यापार व्यवसायको क्षेत्रहरूमा पनि यसले सफलता दिलाउनेछ अहिलेको समयमा। यो समयलाई सदुपयोग गर्नुहोला, अत्यन्त शुभ समय छ। जो सप्तम भावमा हो, कुनै सप्तमेश या सप्तमेश ग्रह पनि हो। सप्तमेश भन्नाले सप्तमको अधिपति रहेको छ जो भाग्यमा। संयुक्त रूपमा यहाँले धारणा विकास गर्नुहोला, योजना बनाउनुहोला, जो सफलता प्राप्ति हुनेछ। र अचानक यहाँको जीवनमा गुप्त धन प्राप्तिको योग पनि बनेको छ र अचानक सफलताहरू प्राप्त हुनेछन्। अहिलेलाई शुभ समय छ, यो समयलाई सदुपयोग गर्नुहोला भन्दै यहाँलाई धन्यवाद भन्न चाहे मित्र। र मलाई अमृताजीको जन्ममिति प्राप्त भएको छ 2051 साल 11/10 गते भनेर पठाउनु भएको छ अमृताज्यूले, अमृता पौडेलज्यूको। यहाँलाई जन्ममितिका लागि धन्यवाद अमृता पौडेलजी। यहाँका प्रश्नहरू छन् भने प्रश्नहरू पनि राख्नुहोला। 10 गते भन्नुभयो, 11 महिना 2051 साल, समय 10 बजे भन्नुभएको छ। 10 बजे भन्नुभयो, यो एएम हो कि पिएम हो? यहाँहरूलाई मैले बार बार भन्ने गरेको छु, एएम पिएम छुट्याइदिनु होला। र दर्शकबिन, यहाँहरूले राख्नुभएको जुन जन्ममिति छ त्यो जन्ममितिलाई म क्रमशः राख्दै पनि जानेछु। राख्ने क्रममा मलाई अमृताजीले भन्नुभएको छ 10:10 एएम र यो जन्ममिति पश्चात हामीले सुरुमा उठान गरेका प्रश्नहरू छन्, प्रसङ्गहरू छन् दैविक प्रकोपका बारेमा, यसलाई पनि राख्नुपर्नेछ समयको पाबन्दीभित्र रहेर। र यहाँले पठाउनु भएको जन्ममिति छ जुन अमृताजीले 2051 साल फागुन महिनाको 10 गते 10 बजेर 10 मिनट धादिङ भनेर पठाउनु भयो। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ वृश्चिक राशि, अनुराधा नक्षत्रको प्रथम चरण ना अक्षरबाट नाम, त्यस्तै गरेर लग्न मेष, लग्नेश मङ्गल चतुर्थ स्थानमा नीच भएर बसेको छ सुख स्थानमा। त्यस्तै गरेर कर्मक्षेत्रमा बुध ग्रह, लग्नमा केतु, भाग्यस्थानमा शुक्र ग्रहको नियन्त्रण, त्यस्तै गरेर अष्टम स्थानमा गजकेशरी नामक अत्यन्तै शुभकारक राजयोग र एकादश स्थानमा रहेको छ सूर्य र शनि। अब यहाँको प्रश्न अनुसार यहाँले जुन ग्रहगोचर यहाँको बनेको छ, जुन जन्ममिति दिनुभएको छ, यो अनुसार यहाँले गर्नुभएको मेहनत र परिश्रमको प्रतिफल अन्यले लगिरहेका छन्, लग्ने पनि छन्। यहाँले जुन आफ्नो गोपनीयतालाई प्राथमिकता नदिनाले धेरै समस्याहरू आइपर्छन् अमृताजी। यहाँको जीवनमा धेरै सङ्घर्षहरू गर्नु परेको छ आर्थिक उन्नतिका लागि, पारिवारिक स्थायित्वका लागि, पारिवारिक सुख शान्तिका लागि धेरै मेहनत, धेरै परिश्रम धेरै त्याग, धेरै तपस्या गर्नु परेको छ। जीवनको यो ग्रह गोचरले त्यो जीवनका घटनाक्रमलाई दर्शाइरहेको छ। सुख प्राप्तिका लागि गर्नुभएको मेहनत जुन छ त्यो मेहनत फलीभूत हुन सकेको छैन। त्यो किन भने मङ्गल ग्रह नीच छ, यहाँको दृष्टि उच्च राखेको छ। यहाँको भिजन एकदम जुन दृष्टिकोण छ जीवनप्रति, सुखप्रति, सामाजिक मान मर्यादाप्रतिको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण एकदम उच्च छ र गर्नुभएको मेहनत अझै पुगेन। जुन मेहनत ग्रहले गराउन खोजिरहेका छन् यहाँलाई, त्यो मेहनत अझै पुगिरहेको छैन। शारीरिक अत्यन्त कठिन परिश्रम गराउँछ र यहाँले मङ्गलबारको विशेष व्रत बस्नुपर्ने हुन्छ। गणेशजीको आराधना गर्ने। जब जब मङ्गल ग्रह कमजोर हुन्छ जीवनमा आँट, हिम्मत, पराक्रम जस्ता भावलाई पनि यसले केही समस्याहरूमा पार्ने गर्छ। त्यो प्राप्तिमा विभिन्न झुटा आरोपहरू लाग्न सक्छन्। र अर्को एउटा सकारात्मक पक्ष के छ, सुरुमा मैले उठान गरेको छु आजको बसाइमा, गुप्त धन प्राप्ति हो। यो अत्यन्त राम्रो देखिएको छ, प्रबल सम्भावना छ है यहाँको जीवनमा। अब यो कहिले आउन सक्छ भने जब जब बृहस्पतिको र चन्द्रमाको दशा प्रारम्भ हुन्छ त्यो समयमा गुप्त धन विभिन्न माध्यमबाट धन प्राप्ति हुने गर्दछ, जसलाई यहाँले पनि गोप्य राख्नुपर्ने हुनेछ। त्यो कुन अर्थमा भने पारिवारिक गोप्यनीयतामा ध्यान दिनु परेन, त्योभन्दा इतरका व्यक्तिहरूसँग चाहिँ गोप्य राख्नुहोला भन्न खोजेको हो। र यहाँलाई हाल चलिरहेको दशामा जानुपर्दा हाल चलिरहेको दशा छ यहाँलाई बुधको मूल दशा, अन्तरमा बृहस्पतिको दशा अत्यन्त शुभ, त्यसका साथै प्रत्यन्तरमा शनिको दशा। वैशाख महिनाको 17 गते पछाडि विभिन्न पुरस्कारहरू प्राप्त हुने, विभिन्न माध्यमबाट धन लाभ हुने समय रहेको छ। यो समयलाई सदुपयोग गर्नुहोला। यात्राका लागि रोजगारको क्षेत्रमा संलग्न हुन्छ भने, भएको छ भने पनि पद प्राप्ति हुने, प्रतिष्ठा बढ्ने, प्रमोसन हुने, पदोन्नति हुने जस्ता सम्भावना बढेका छन्। ब्याङ्किङ क्षेत्रहरू, सेयर बजारको क्षेत्रहरू, अचल सम्पत्ति प्राप्ति हुने योग छ। तर यहाँले के गर्नु पर्यो भने मङ्गलबारका दिन गणेशजीको व्रत बस्ने, सात्विक व्रत त यहाँले बस्नै पर्ने हुन्छ, विकल्प छैन। र व्रत बस्ने प्रक्रिया के छ भन्ने यहाँका प्रश्नहरू रहेमा आफ्नो नजिकै रहनुहुने गुरुदेवहरूसँग समन्वय गर्नुहोला, सम्पर्क गर्नुहोला। र गुरुजी कसरी मङ्गलबारको व्रत प्रारम्भ गर्ने र यसका विधि विधानहरू के छन् भनेर नजिकै रहनुभएका गुरुदेवहरूसँग समन्वय गर्नुभयो भने पनि यहाँलाई अवश्य गुरुदेवहरूले बताइदिनु हुनेछ, प्रक्रिया विधि सबै सम्झाइदिनु हुनेछ। बस्नुहोला, बस्ने गर्नुहोला, जसले गर्दा यहाँलाई सफलता प्राप्ति हुनेछ र वैदेशिक यात्राको योग पनि बनेर जानेछ र प्रयास गर्दै जानुहोला। श्रीमान श्रीमती बीच केही समय दूरी रहे तापनि माया, स्नेह, सद्भाव सदैव बनिरहनेछ। अन्य प्रश्न भए हामीलाई इमेल गर्न सक्नुहुन्छ अमृताजी। अबको दिनमा यहाँलाई आउने समय जुन राखियो यो समय अत्यन्त सकारात्मक छ, ऊर्जाशील समय छ, सकारात्मक भाव वृद्धि हुने समय रहेको हुनाले आगामी दिन सफल रहून् भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिसकेको छ। दैविक प्रकोप सम्बन्धी हाम्रो प्रसङ्गलाई समावेश गर्ने हाम्रो प्रयास निरन्तर रहिरहनेछ र यो प्रयासलाई हामी आगामी दिनमा पनि राख्नेछौँ। ग्रहण योगले पनि दैविक प्रकोपको प्रतिनिधित्व गर्दछन् या सङ्केत गर्दछन्। सूर्यग्रहण, चन्द्रग्रहण, राहु, केतु लगायतका विभिन्न ग्रहहरू छन् जो दैविक प्रकोपका कारक ग्रहहरू हुन्। हामी आगामी दिनका बसाइमा पनि यी प्रसङ्गहरू राख्दै जानेछौँ र दर्शकवृन्द, यहाँहरूको दिन शुभ रहोस् र नयाँ वर्ष 2082 सालले हर्ष उल्लास र खुसी, सुख, शान्ति, समृद्धि प्रदान गरोस् भन्ने कामनाका साथ पुनः अन्तमा 2082 सालको हार्दिक शुभकामनाका साथ कार्यक्रममा विभिन्न माध्यमबाट सहभागिता जनाउनुभयो। यहाँहरूको दिन शुभ रहोस् भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइअवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।